नमस्ते साथीहरू, आज फेरि म अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म हजुरहरूलाई जेन्ट्स सर्ट कटिङ गरेर देखाउँदैछु, हेर्दै गर्नुहोला। अब चाहिँ म सर्ट कटिङ गर्न गइरहेको छु। यसको लम्बाइ, सर्टको लम्बाइ चाहिँ 27 इन्च छ र यसको सोल्डर 18 इन्च छ। आर्म होल हाम्रो 19.5 छ, यसलाई 19.5 रेडी नै चाहियो। अनि आर्म्स हाम्रो 15 इन्च छ, चेस्ट 40 छ र वेस्ट चाहिँ यसको 38 छ, हिप 39 39 इन्च छ। अनि यसको बाहुला लम्बाइ 24 छ, राउन्ड कप राउन्ड भनेको 9.5 छ र नेक राउन्ड हाम्रो 16.5 छ। अब कटिङ सुरु गरौँ। हामीले पहिले यहाँ चाहिँ 2 इन्चदेखि 2.5 इन्चसम्म मार्जिन छोडेर यसरी सिधा लाइन कोर्नुपर्ने हुन्छ यसरी। अनि यसैलाई चाहिँ हामी माथि यसरी सिधा लाइन कोर्नेछौँ। सर्टमा चाहिँ हामीले चेस्टको हिसाबले 1/4 काखी भनेको चेस्टको हिसाबले 1/4 राख्नुपर्ने हुन्छ। जस्तै 42 इन्चलाई हामीले 10 देखि 10.5 राख्नुपर्ने हुन्छ, तर यसलाई मैले अरू हाफ इन्च माइनस गरेर 9.5मा राख्न गइरहेको छु, किनभने यसको चाहिँ आर्म होल चाहिँ अलिक सानो हुन्छ। अनि यसको सोल्डर डाउन भनेको 2 इन्च छ, वेस्ट लेन्थ भनेको हाम्रो 17.5मा राखिन्छ। अनि फुल लेन्थ भनेको हाम्रो 27.5 छ, त्यो 27 छ, 27लाई हामी हाफ इन्च प्लस गरेर 27.5मा यसरी राख्नेछौँ। यसलाई यसरी कोरौँ। यहाँ चाहिँ हामीले यसलाई 0.75 इन्च चाहिँ हामीले ओभरल्याप मार्जिन राख्नुपर्ने हुन्छ। यो मार्क कोर्दा पनि ठिक छ, नकोर्दा पनि ठिकै छ, त्यही हिसाबले आफूले लुज बढाउनु पर्ने हुन्छ। यो चाहिँ मैले नाप्न सजिलो होस् भनेर हजुरहरूलाई सजिलोको लागि मैले यहाँ मार्क कोरिरहेको छु। हाम्रो सोल्डर चाहिँ हाम्रो 18 इन्ची छ भने चाहिँ 18 को आधी 9 इन्ची, 9 इन्चलाई नै यसरी मार्क गर्ने अनि त्यसमा हाफ इन्च प्लस गरेर सिलाइ मार्जिन राख्नुपर्ने हुन्छ। कलर हाम्रो चाहिँ नेक राउन्ड भनेको हाम्रो 16 इन्ची, 16.5 इन्ची छ। 16.5लाई 5ले भाग गर्दाखेरि 5 तिया 15 हुन्छ र 3 इन्ची 2 लाइन यसरी प्लस गर्नुपर्ने हुन्छ। नेक राउन्डलाई चाहिँ हामीले 5ले भाग गर्दाखेरि कति आउँछ त्यही हिसाबले यसको नेकको ओपन चाहिँ वाइड चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसलाई पनि 3 इन्चमा अहिले राखिराखौँ। यो चाहिँ कलर नापेर अलिकति एक चाप तलमाथि गर्न सकिन्छ। यसको चाहिँ हामीले माइनस गरेर यसरी आर्म्सको क्रस फ्रन्टको चाहिँ मार्क राख्न सकिन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ यहाँसम्म गरौँ। अब यसलाई हाम्रो चेस्ट भनेको 40 छ, 40लाई 2 इन्च यसमा टाइट फिटिङ नै सर्ट छ, यो लुज फिट टाइपको, र 2 इन्ची मात्र लुज राख्न गइरहेको छु। 40लाई यो 2 इन्च लुज गर्दा 42 इन्ची भयो, 42मा 10.5 एक पार्टमा 10.5 आउने हुन्छ। अनि हाम्रो कम्मर चाहिँ 38 इन्ची छ, 38लाई पनि यसरी नै 2 इन्ची प्लस गर्दाखेरि 40 हुन्छ। 40लाई यसरी 10 एक चौथाइ गरेर 10 भयो, 10 चौको 40।
तपाईँले मेजरमेन्टको लागि तल मलाई देखाऊ। तल है।
अनि हिप चाहिँ हाम्रो 39 इन्ची छ, 39मा 2 इन्ची प्लस गर्दा 41 हुन्छ। 41 चाहिँ यहाँ यसरी यहाँ राखेर 10.25मा यसरी राखेर यहाँ यसरी लगाउनु पर्ने हुन्छ। अनि यो चाहिँ मार्क हामीले यसरी नै यसलाई गर्नेछौँ। यो चाहिँ हाम्रो एप्पल कटको लागि 2 इन्च, यहाँबाट चाहिँ 2 इन्च माथि राख्नुपर्ने हुन्छ। अनि यसलाई यसको सेन्टर बिच सेन्टरबाट यसलाई हल्का कर्भ गरेर यसरी लानुपर्ने हुन्छ। यो चाहिँ यसरी नै यहाँबाट यसरी मार्क गरिन्छ। अनि यहाँबाट चाहिँ यसरी डाउन गरेर यसलाई यहाँ भयो, यसरी लानुपर्ने हुन्छ। यसमा चाहिँ मैले अलिकति यसलाई अझै बढी भित्र सेभ गरिरहेको छु। यो चाहिँ हाम्रो क्रस फ्रन्टको हिसाबले राख्यो भने चाहिँ, सेभ गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर चाहिँ खुम्चिने हुँदैन, त्यही भएर मैले यसलाई अलिकति बढी सेभ हानेको छु। र अब यसलाई म काट्न गइरहेको छु। यसलाई चाहिँ अलिकति माथि नै काट्नुपर्ने हुन्छ, पछि कलर नापेर छाट्दाखेरि राम्रो हो। त्यही भएर मैले यसलाई हाफ इन्च माथि नै काट्न गइरहेको छु। सरी, मैले एउटा यहाँ मार्क हान्न भुलेछु। यसको चाहिँ पकेट राख्नुपर्ने हुन्छ जेन्ट्स सर्टमा। यहाँ यसलाई चाहिँ माथिबाट 7.5 इन्चमा, 7.5देखि साइज अनुसार 8 इन्चसम्म तल राख्न सकिन्छ। 2 इन्चमा राख्नुपर्ने हुन्छ, 2.5 इन्चमा। अनि यसको पकेट चाहिँ भनेको 3.75, 4.75देखि 5 इन्ची, अनि ठुलो साइज अनुसारले सानो ठुलो गर्न सकिन्छ। यो चाहिँ यसरी यो पकेटको मार्क हुन्छ। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ बिचमा चाहिँ हाम्रो 5.5 इन्च हुन्छ। यसरी पकेट बनाउनु पर्ने हुन्छ। अब चाहिँ म यसको ब्याक काट्न गइरहेको छु। पहिले हामीले यसलाई यहाँ माथि सिधा गर्नुपर्ने हुन्छ। यसरी हामीले यो खप्टिने मार्जिनबाट चाहिँ सिधा गरेर यसमा हामीले ब्याक राख्नुपर्ने हुन्छ। हाम्रो यसको हाम्रो सोल्डर भनेको हाम्रो 18 इन्च रहेको छ, तर यसमा मैले यसलाई हाफ इन्च प्लस गरेर 18.5मा राख्न गएको छु। यहाँ चाहिँ हाम्रो यसरी काट्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो अगाडिको डाउन गरेको सोल्डर भन्दा पनि यसमा चाहिँ हाफ इन्चदेखि 1 इन्चीसम्म माइनस गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसको हाफ इन्च माइनस गरेर राख्न गएको छु। तपाईँहरूले पनि त्यसरी नै राख्नु होला। यो चाहिँ हामीले यसरी यसरी काटेर राख्नुपर्ने हुन्छ। मैले यसो यहाँ चाहिँ 18.5 राख्न गएको छु। अब चाहिँ म यसको तिरा काट्दैछु। यसलाई चाहिँ पहिले यसरी मार्क हान्नुपर्ने हुन्छ। अनि यो चाहिँ तिरा चाहिँ हाम्रो 6 इन्चको रहनेछ, 6 इन्चको। अनि यसमा 2 इन्च डाउन गरेर यसलाई तिरा यसरी काटिनेछ। हाम्रो तिरा ब्याक तिराको जोइन चाहिँ हाम्रो 18.5 इन्च राखेको थियो अघि हामीले, त्यसरी नै अहिले 18.5, 9.25, अनि यसलाई हाफ इन्च सिलाइ मार्जिन गरेर राख्नुपर्ने हुन्छ। 9.25मा यसलाई 2 लाइन अगाडि बढाएर यसरी राख्नुपर्ने हुन्छ। अनि हाम्रो नेक राउन्ड भनेको 16.5 रहेको छ भनेपछि हाम्रो पान्ती यहाँ 15 3 इन्ची 3.25 इन्ची जान्थ्यो भनेपछि यसलाई अरू 2 लाइन बढाएर 3.5मा यसरी राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले 2 इन्चमै राख्दा पनि भयो, यसलाई 1.5 इन्च गरेर यसरी अलिकति माथिबाट यसरी हामीले सेभ गर्नुपर्ने हुन्छ। अनि यही हिसाबले हामीले यसरी यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो तिरा कटिङ भयो। ल तिरा भयो। यसलाई पहिले हामीले यहाँ माथि कपडा कति छ भनेर हेर्नुपर्ने हुन्छ। फोल्डमा भित्र कुनै कपडाहरू भित्र गएको हुन्छ। हाम्रो बाहुलाको लम्बाइ चाहिँ हाम्रो 24.5 इन्ची रहेको छ। 24 इन्चीमा यसरी 24.5 र हाफ इन्ची माथि सिलाइ गरेर यसरी छोड्नु होला। अनि हाम्रो कप चाहिँ 2.5 इन्चको रहनेछ। त्यही अनुसारले चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यो चाहिँ मैले चाहिँ आमल डाउन चाहिँ केटाहरूको जेन्ट्स सर्टहरूमा चाहिँ मैले 5 इन्च डाउन गर्ने गर्छु। यसले गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ हाम्रो यसरी नमहरू आउँदैन, यो लाउँदाखेरि पनि टक्क बस्ने हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई 5 इन्ची डाउन गरेर काट्दैछु। हाम्रो आमल भनेको हाम्रो 19.5 रहेको छ। 19.5लाई यसरी 19.5 यहाँ आउनुहुन्छ। अनि हाम्रो आर्म्स चाहिँ हाम्रो 15 इन्च छ। र हाम्रो कपको राउन्ड भनेको 9.5 इन्ची छ। यसलाई यसरी 9.5मा एउटा मार्क राखिदिनु होला। अनि त्यसमा चाहिँ अरू हाफ इन्ची बढाएर हामीले चाहिँ यो प्लिटको भागमा चाहिँ हाफ इन्ची बढाएर यसरी राख्नुपर्ने हुन्छ। यसरी हामीले 5 इन्ची डाउन गर्न गएको छौँ। यसलाई चाहिँ यहाँदेखि चाहिँ हामीले 0.75 इन्ची भित्र यसरी राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले हाम्रो सिलाइ यहाँ रहन्छ भने यसैलाई हाफ गरेर यसरी हामीले यहाँ चाहिँ गोल्फीपट्टि राखिन्छ। यो चाहिँ हेरेर मैले चाहिँ यहाँ 4.5 इन्ची यसलाई राख्न गएको छु। यो चाहिँ हामीले यसरी दुई पत्तामा यसरी यस्तो गरेर दुई पत्ता यसरी ओपन गरेर काट्नु होला, नत्र यसरी फोल्डमा काट्नुभयो भने अर्को यतापट्टि पनि काटिन सक्ने सम्भावना हुन्छ। त्यही भएर यसरी काट्नुपर्ने हुन्छ।